यो संविधान संशोधन एमाले गर्न मानेन। संविधान संशोधन गोलमटोलमा संविधान संशोधन भनेको एउटा तपाईहरुलाई बताउँ, मैले उहाँलाई सुई लाउन खोजेँ। औषधि सुई भए त मान्नुहुन्छ, पोइजन भए त मान्नुहुन्न होला नि त। म पोइजन लिएर हातमा लिएर चाहिँ पोइजनको सुई लिएर चाहिँ बसेको छु भन्छु, सुई लाउन पनि नमान्ने, यस्तो पनि हुन्छ, सुई लाउन नमान्ने, सुई लाउन नमान्ने यदि त्यो पोइजन हो भने। ट्याब्लेट पनि नखाने तपाईँ भनेर न्यु खोज्छु म। औषधिको हो भने खाने, विषको हो भने नखाने, नोक्सान गर्छ भने नखाने, नचाहिने कुरा हो भने नगर्ने, त्यो त हुन्छ नि त। अहिलेको संविधान संशोधन किन आयो, एउटा साथीहरूले विचार गर्नुपर्ने कुरा छ। संविधान संशोधनको निकै धेरै महिना अगाडि कहिले आश्विनमा कि कार्तिकमा दर्ता भयो। हामीले भन्यो यो उपयुक्त छैन, फिर्ता ल्याऊ, यो संविधान सम्मत छैन। 5 महिनासम्म लडाइँ गर्यो सरकारले। यो आकाश खसे पनि, धरती फाटे पनि, जे भए पनि हामी पास गरेर छोड्छौँ, कुनै हालतमा फिर्ता लिँदैन। सिलिङमा टाउको ठोकिने गरी उफ्रिएर भाषण। नेकपा एमालेको नीति तराई र पहाड छुट्याउनु हुँदैन। यो एक मधेस एक प्रदेश, एक मधेस दुई प्रदेश जस्तो कुरा यो एकताका लागि, समझदारीका लागि, सद्भावका लागि, सहकार्यका लागि, राष्ट्रिय एकताका लागि अनुकूल छैन र विकासका लागि पनि अनुकूल छैन। सुनकोशीमा थुनेर तपाईँले सुनकोशी मरिङ कमला डाइभर्सन ल्याउनुपर्छ र तराई सिँचाइ हुन्छ। अब तपाईँ यहाँ विभाजन कोर्नुभयो पहाड र तराईको भने सुनकोशीमा पहाडमा नबाँधिकन तराईमा मात्रै बाँधेर हुँदैन, पहाडमा बाँधेर लानुपर्छ। पहाडमा बिजुली निस्किन्छ, तराईमा बाल्नुपर्छ। अनि हिमालतिर त बिजुली बाल्न लाने, हिउँ सेकाउन लाने त होइन नि त बिजुली त मान्छे भएकातिर, उद्योग चलाउनेतिर, कारोबार गर्नेतिर लानु पर्यो। अनि हामीले त्यो विभाजन गर्ने जरुरी छैन। हाम्रो पर्यटन पहाडतिर हुन्छ, हाम्रो बिजुली पहाडतिर हुन्छ, थुप्रै कुराहरू पहाडतिर हुन्छ, हाम्रो उत्पादन उर्वरता तराईमा होला। औद्योगिक क्षेत्रहरू स्थापना गर्नका लागि कतिपय अलिकति फराकिलो ठाउँ चाहिनेहरूका लागि नेकपा एमालेको सरकारको समयमा हामीले भन्यौँ हरेक प्रदेशमा एउटा विश्वविद्यालय, हरेक प्रदेशमा एउटा मेडिकल कलेज, विभिन्न प्राविधिक शिक्षालयहरू ती गर्ने। यत्तिकै गरिएको छैन त्यो। त्यसका लागि तराईको उन्नतिको योजनाका साथ, तराईको उन्नतिको सोचका साथ, तराईलाई अगाडि बढाउनु पर्छ भन्ने नीति र उद्देश्यका साथ ती कामहरू गरिएका छन्।